प्रदीप भाइले राङगोको साब्रा उचालिसकेको छ।
यहाँ छुट्याउँदै गरेर म आइहाल्छु नानी।
एकदमै जानुपर्छ।
चिसो बियरसँग राङगोको मासु। ल साथीहरू, आज चाहिँ यता गाउँमा दाइहरूले राङगो ल्याएर काटेको रहेछ। आधी भए पनि अब यतिकै भिडियो बनाइदिएछु मैले। ल राङगो चाहिँ अब अलिकति भुत्लाइसकेछ है। के छ त हालखबर?
ठिकै छ बाबु।
हजुर, यो तपाईँहरूकै हो? भाइको। फुल भिडियो बनाउन नपाए पनि यो आधीबाट भने पनि हेरिदिनु होला साथीहरू। अब मलाई थाहा भएन गाउँमा यसरी काट्न छ भनेर, नत्र मैले फुल भिडियो बनाउँथेँ। अब यो आधी भए पनि राङगो चाहिँ यही हो। कति हजारको राङगो दाइ यो? 60को? 60,000को राङगो। लोकल, प्योर लोकल गाउँको भन्नुभएको छ, प्योर लोकल हो अरे। ल तपाईँहरूले अहिले त्यो थम्बनेलमा टाउको रूप स्वरूप हेरेर पनि देख्नुहुन्छ लोकल हो कि विकासे हो होइन, कमेन्ट गरिदिनु होला। राङगो चाहिँ यहाँनिर पोलिरहेछ, अनि राङगोको रगत चाहिँ यता पकाएको रहेछ। एक डिक्ची बनाएको रहेछ। ल एक डिक्ची भएको रहेछ राङगोको रगत। पोल्ने मान्छे चाहिँ टेके दाई हो, टेके दाई भन्छ हामीले, नाम चाहिँ टेके होइन। रोहन भाइले चाहिँ यता मासुको लिस्टहरू लेख्दैछ। लिस्ट देखाइदिउ न भाइ एकचोटि।
लिस्ट चाहिँ
कति उठ्यो अहिले?
60 जति उठ्यो।
उठिसक्यो 60? ल ए लिस्ट। कतिपय साथीहरूले लोकेसनहरू सोध्नु भएको थियो कुन ठाउँ हो भनेर।
हाम्रो चाहिँ गोर्खा जिल्ला मनकामना शहीद लखन गाउँपालिका वडा नम्बर 2 हो, कोटगाउँ भन्छ। अनि यो चाहिँ सङ्क्रान्तिको लागि चाहिँ राँगो काटेको रहेछ आज दाइहरूले। यता यो ज्यानहरू चाहिँ यो धुलाएर सकिसक्यो, अब धुँदैछ दाइहरूले। अब यो टाउको पोल्न बाँकी।
विराज भाइ त्यसले मासु भनेर
ल अब यसरी तान्नुपर्छ।
अहिले त ए कुतो तान्नु पर्ने भयो।
यता तानिदिनु।
कहाँ छ त्यो?
के हो यतिकै लगाइदिने नि
यो माथि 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 ला, माथि ला। अनि
अलिक खुर्किने पर्छ अलिअलि
होइन
लागेन। ल तान्ने फर्काउँ ल। ल दामी भयो ल।
राख न भुइँमा राख, सबैले तान्नुपर्छ। के के तान्यो
म लाउँदै गर्ने कि भनेर
तान्न पनि सक्दैन यार यो त।
तान्ने कता तान्ने? पहिला उता तान्नुपर्छ होला।
यता उता तान्नु।
यता तान्नु पर्यो, यता तान्नु पर्यो त।
राङगो यता मात्रै होइन, उता पनि तान्नु पर्ने त। यतै हिलोमा आउनु लागिसक्यो।
ल
अझ अझ अलिकति
यस।
भयो ल। बाबा यता छेउतिर चाहिँ तान्नु कि बरु, अलि यता छेउमा चाहिँ तान्नु हुन्छ है। ल
हुन्छ होला।
फर्काउँ फर्काउँ ल।
ल फर्का, सुताइदे सुताइदे सुत बाबु सुत, तेरो कोठा यहाँ।
भन्थ्यो।
थोरै
ए रङ त सकेछ त, के लाउने त?
होइन
यो प्याकेटै हो। अनि
यो होइन र।
तल पनि धुलो परेको छ, अनि कहाँबाट माथि गएर आउँछ त?
ए
फाइनली लुक चाहिँ यस्तो आइसकेको छ। अब यसलाई पानी हालेर सफा गर्नुपर्ने हुन्छ।
फेरि खालि जता नि त्यही यार।
दुईजना चाहिन्छ होला त्यसलाई चलाउने।
ल
यत्रो ठुलो निक्ल्यो फिला चाहिँ,
अब
राँगोको साप्रा।
भाइ पाल्ने त।
अलि लागेको छैन के थियो?
लागेन हौ, माथि त काट्यो हो। अलि यस्तो यस्तो काम। ए ल ल ल, म यो गर्नु गर्दनमा आउनु काट्नै छोड्यो यार।
भयो भयो, आइज ल, यो झुन्डामा आइज त।
झुन्डाएर मासु झिक्नु र पिस पिस गऱ्यो नि उता लगेर पानी पऱ्यो भने खराब हुन्छ।
हजुर।
ल उचाल त भाइले, उचाल।
अलि डोरी खिच्न।
ओ प्रदीप भाइले राङ्गोको साब्रा उचालिसकेको छ।
अहिले पनि मासु मार्नु
तिनजना
तलबाट यो हड्डीमा यो यार, यो त पछि त हान्ने हुन्छ क्या यार। चारजना लाग्यो त सबै लाने।
ल अब
र खोल्तीमा आउँछ। यहाँ छुट्याउँदै गरेर म आइहाल्छु नानी। एउटा मात्रै गेडा दुईवटा
दुइटै छ नि, दुइटै छ।
त्यो अघि एउटा मात्रै
काट्ने हो कि फर्का हतियार युज नगर्ने।
भरिसक्यो माथि त सबै भरिसक्यो होइन, त्यो अघि हिजो गरे हो।
रोड चाहिँ रोड रोड लाने भने यसरी छोडिदिएर राङ्गो यहाँ।
म त कहाँ बाटो बाटो लिएर जाने भनेर बाटो बाटो तान्दै जाने म त।
राङ्गोको टाउको चाहिँ सफा गरेर भ्याएर रङ पनि दलिसक्यो, यस्तो लुक्समा देखिरहेछ।
रेखा लान्थ्यो त्यस्तो गर्दैन त।
पहिला त लान्थ्यो, अहिले त लान्न,
कति किलो हुन्थ्यो हो र?
हिँड्न कि
ए
अनि फाइल लैजानु पर्यो अहिले।
मासु कति कति भाग लगाउने हो?
70 जति होला।
70,000को कति हुन्छ होइन? अब जोख्दै जाउँ। हामीले चाहिँ यो मासु बेच्नको लागि हो र हाम्रो चाहिँ यता कति हजार रुपियाँ कति 3 किलो आउँछ होइन? 1000 रुपियाँको 3 केजी, 2000को 6 केजी भयो। हामीले चाहिँ 2-2 हजारको लगाउने होला अब होइन? 2000 र 1000को।
दार लगाउनु के के चाहियो तपाईँलाई त्यो? ल सक्यो, यहाँ छ लेखमा हिजो एउटा किन्यो, त्यसले बिग्रियो।
मासु सक्यो
मुना सर घरबाट फेरि बेलुका किनेर लिएर कति हजार भयो?
75।
भर्खर ल
75 75 3
तपाईँहरूको थपिन्छ 78 हुन्छ।
78 हुन्छ, 78 3
80 बनाइदियो।
81 भयो।
राजेश्वरलाई नि 1000 होइन।
समाएर के भन्नु पर्यो
यहाँ ऊ यो यसको हुन्न, यी
सम्बन्ध
हड्डी हुन्छ त्यही नै हड्डी हुन्छ।
पर्दैन, मसँग काटिहालेँ। यहाँ मिल्दै नमिलेर पनि यति त अनि काट्दै मैले हुन्छ र हुन्न होला,
त्यो खै लगाइदिनु नि भने।
यत्रो हुन्छ र हुन्न होला।
पालो अहिले छ नि पालो, त्यो त पुग्यो होइन परोस हाम्रो त्यो कि उयो तप्नु मुनिको ऊ पछाडितिर मासु लट्ठीलाई उमा त्यता घाम पो लाग्यो, गुड बरु घाम लाग्यो।
पानी पर्नु
कतिवटा पुगिरहेको छ हाम्रो यहाँ?
यसमा त पुगिसक्यो,
पुगिसक्यो है।
यहीँ राख्ने हो कहाँ यो?
के ऊ लिएर जानु भित्र यसरी।
38वटा पुगिसक्यो।
ओ तान तान। छिटो आउँदैन नि त मलाई, ल छिटो आयो। ल भाइ, अब दुःख दियो भन्दा फेरि।
बात पनि पऱ्यो, काम पनि चलाउनु पऱ्यो होइन।
ओ my God.
पानी हालिदियो भाइ। छालालाई चाहिँ मजाले धुनुपर्छ, फोहोरहरू क्लिन गर्नुपर्छ। दाइले छाला चाहिँ धोएर लिएर जाँदै हुनुहुन्छ।
भनेर साइडतिर राखेर हुन्थ्यो नि। यो ढाड र यो गर्नु पऱ्यो, भाग लाउनु झम्ला।
अब भाग लगाउनु सुरु भइसक्यो, 2000को भाग।
मेरो म
हामीले चाहिँ यहाँनिर 38 भाग लगाएको छ, 38,000को, दुई दुई हजारको। एउटा भाग चाहिँ 2000को हो। यो 6 केजी दिन्छ हामीले 2000मा।
20 22वटा।
ल अब लास्ट आन्द्रा हाल्न बाँकी, छालाहरू आन्द्रे भुँडीहरू सबै हालिसक्यो। जाला अब आन्द्रा हाल्न मात्रै बाँकी छ।
यति पुग्ला नि होइन?
के यो त यत्रै हाल्दै हो।
मासु फाल्नु पर्दै त्यो अथवा उता ठ्याक्कै राख्नु त।
ल उचाल्नु त देखियो के रहेछ। ल भयो, ल ल भयो, ल ल राख न राख खान्थे।
काट्नु पार्ने है।
भाग गरेर त्यो झिक्यो, त्यो ढक्क तराजु सबै झिक्यो, यो गाडा गाडा उतार।
यसलाई कतिजना छ यो के अरे फाल्नु भयो, त्यो ट्र्याक्टर फालेर बसेर फाल्नु त्यो है। लिस्ट हेर्छ उठिसक्यो, कति जति फाल्नु पर्छ अनि त्यो अनुसार गरिहाल्ने।
लिस्ट खै त लिस्ट
पछाडि पछाडि अनि हामी त अलिक फाल्ने अनि
त्यो ल्याउनु हेऱ्यो, त्यो मासु ल्याउनु यता।
ए राख्ने हो।
ए हाल्ने एउटा।
त्यो डर हो कि
एकचोटि
ए बुझ्यो बुझ्यो।
जल्दी
हाल्नु मासु।
अलिक भित्र हाल्न ओल्याल्ल भयो नि आज
उठेको मासु।
खै दिनु त म लेखिदिन्छु मासु।
गर्नु पऱ्यो कति फाल्नु परेको जोखेको चाहिँ फाल्दै गर्ने।
हिसाब गर्नु त ल।
उठेको।
ल अहिले चाहिँ मासुहरू लाने धमाधम लाने भइरहेछ।
काट्दिहाल्यो त म पछि काट्दिहाल्यो। अर्को फाले यो फाल्यो नि त, यसको 500 राखेर अर्को 1000।
जोगिसकेको मासुहरू अहिले थोरै भाग प्लास्टिकमा हाल्न बाँकी रहेछ।
सुरेश दाईको 500 1000 हो।
ल अहिले चाहिँ भागहरू पनि सबै लगिसक्यो मान्छेहरू आएर।
सुरेशको 500, कुसुमको 1000 हो क्या।
अब अहिले चाहिँ हामी मात्रै छौँ।
कसलाई?
अलिअलि पुऱ्याउनु पर्ने भागहरू यता छ।
निकै उसले 500 सुरेश र
लगभग सकिसक्यो आजको राङगो काटेर।
अनि मासुतिर भनेको अब
ल यहाँ चाहिँ लिस्टहरू हेर्दै अब मासुहरू कता कता पुऱ्याउनु पर्ने हो रोहन भाइले हेर्दैछ।
हिमाल भाइ।
अब हामीले चाहिँ के अरे भुटुवा बनाउन लागेको, आज काटेको राँगोको भुटुवा। भुटुवा देखाइदियो त भाइ यता। भुटुवा यता छ, रगतो यता छ। अनि कराईमा तेल तातिसकेको छ, त्यसलाई यता राखिदिउँ है।
हुन्छ।
यता देखाउँदै कराईमा यता तेल तातिसकेको छ, यता देखाउनु। ल साथीहरू, अहिले चाहिँ यो राँगोबाट निक्लेको पानी चाहिँ सुकिसक्यो। अब यसमा यसलाई हल्का चलाएर नुन हाल्न पर्ने हुन्छ। यो हल्का चलाएर नुन हाल्छु म, आफ्नो स्वाद अनुसारको नुन राखिसकेपछि यसलाई एकछिन चलाएर यतिकै छोडिदिन्छु म। मासु भुटिसकेछ। अब यसलाई हल्का म बेसार हाल्छु। यो चाहिँ बेसार, ल बेसार हालेपछि चाहिँ एकछिन चलाउनु पर्छ यसलाई, सबै ठाउँमा बेसार फिजिनेको लागि मासुको राम्रो कलर आउँछ, बेसार पनि डढ्दैन। अहिले राख्दाखेरि हल्का मासु चाहिँ हाफ फ्राई भएपछि चाहिँ बेसार राखेको राम्रो हुन्छ। मासु हल्का रातो रातो भइसक्यो। अब यसमा चाहिँ प्याज हाल्नुपर्छ। यो चाहिँ प्याज। ल अब यसलाई एकछिन भुटिसक्यो, प्याज पनि भुटिसक्यो। अब यसलाई यसमा मसला हाल्छु, अदुवा लसुन पेस्ट खुर्सानीको, यो जिरा धुलो, यो मिट मसला र यसलाई हल्का चलाउनुपर्छ। आगोको हिट चाहिँ हल्का सानो बनाइदिनुपर्छ। मैले आगोको हिट चाहिँ सानो बनाएको छु। अब यसमा चाहिँ रगता हाल्छु म। रगता अलिक चाँडै हाल्यो भने टाँसिन्छ पुरै, त्यही भएर मैले चाहिँ रगता मसला हाल्ने बेलामा यो पाकिसकेको रगता हो साथीहरू। रगता मैले हालिसक्यो, यसलाई एकछिन चलाएर टमाटरको पालो, टमाटर चाहिँ अब हल्का गलाउनु पर्छ थोरै पानी राखेर। ढकनी छैन है। अब यसमा ढकनी राख्नुपर्छ। टमाटर हालिसकेको छ, टमाटरले गलाउनलाई। अब टमाटर पाकिसक्यो, अब यसलाई थिच्नुपर्ने हुन्छ। टमाटर चाहिँ पुरै गलिसकेछ। टमाटर देखाइदियो त भाइ, टमाटर चाहिँ पुरै गलिसक्यो। अब यसलाई यसरी थिच्ने, पुरै नमोल्ने, पहिला त्यहाँ टमाटर राखेको ठाउँमा चाहिँ यसरी थिच्यो भने के अरे टमाटरहरू मजाले थिचिन्छ। अब यसलाई म मिक्स गर्छु,
खै हाल्नुपर्छ ल, हाल न त अलिकति त।
होइन पुग्छ।
खै
अब रेडी भयो हाम्रो। अब नुन चाख्ने, नुन चाखेर पहिला सुरुमा चाहिँ म थोरै थोरै यहाँ अब भगवान्लाई चढाउनु पर्ने हुन्छ, भगवान्लाई चढाउनु पर्ने हुन्छ मासु प्लस यो छाला। यो चाहिँ भगवान्लाई चढाउने, भगवान्को लागि। नुन हल्का कम भएको छ। ल साथीहरू, मासु चाहिँ रेडी भयो। भुटुवा चाहिँ अब खानाको लागि हामीले थालमा राखिसकेका छौँ।
खाना नि कुरी कुरी खानु पऱ्यो नि।
एकदमै जानु पर्थ्यो।
मजा आउँथ्यो।
हामीले चाहिँ अलिकति यसो बियरसँग के अरे
ऊ त्यो अर्को पुरो, ऊ त्यो अर्को खिच न, ऊ त्यो एकदमै हान्नु पऱ्यो मुजी।
ल
हो अझ पड्किनु
लाइटरले फुटाएको बियर चाहिँ हामीले चाहिँ अब भुटुवासँग हल्का बियर खान लाग्यो। ल ल दाइ ल
ठुलो खाने रगत
ल साथीहरू, म पनि सुरु गरेँ। चिसो बियरसँग राँगोको मासु
त्यो फाल्नु
दामी,
नुन लागेन क्या
नुन ठिक छ,
सुको लागि।
सलाद,
कति हजार भयो त? 75।
खोर्सानी,
69। सल्लाह भाग सोह्र भाग काटेर 72 भाग भयो, 72,000को।
मिठो। भन्दा मासु खान पाएपछि त मिठै हुन्छ, मिठो छ।
चुर्का भयो छ र आज दिप्लिङमा छैन है।
ल यो चाहिँ रगत।
बाइकमा हिँड्ने होइन, आफ्नो चाहिने सामानहरू सब बाइकमा टक्क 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 होइन, त्यो अनुसारले ट्याक्क गरेर गऱ्यो भने दुई गुणा छिटो हुन्छ क्या। तिमी अहिले अगाडि बढ्नु र दुई गुणा त्यो त्यसरी जानु भने दुई गुणा अगाडि हुन्छ। अनि मैले नभएर त्यही गरिन्थ्यो एक्लै क्या, सोलो राइड क्याम्पिङ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ।
ल साथीहरू, आजको भिडियो यति नै भयो।
सामान त्यो अनुसार किन्ने, त्यत्रो ग्यासहरू यत्रो भाँडा चुलाहरू त्यही अनुसार किन्नु पाउँछ कि।
कस्तो भयो भिडियो,
महँगातिर पसलै छ।
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
एउटा
नयाँ मेरो भिडियोमा नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।